लासो उहाँहरू रङ्गलीबाट सबै सबैलाई थाहा भयो ल।
हजुर हजुर,
त्यो हाम्रो रङ्गली गुम्बामा चाहिँ मन्दिर त्यो टपिक हुँदाखेरि।
होइन, त्यहाँनिर रङ्गली बजारको छेउमै तपाईँको त्यहाँनिर गुम्बा पनि छ, थेक्सुङ सोलिङ गुम्बा, त्यसपछि शिवालय छ है, हिन्दू मन्दिर, त्यसपछि त्यहाँनिर एउटा प्राइमेरी स्कुल पनि छ।
हजुर हजुर हजुर,
त्यसलाई चाहिँ हामीले त्रिलाय भनेको छौँ क्या।
त्रिलाया।
त्यहाँनिर हजुर, त्यहाँनिर तिनैवटा अब एउटा शिक्षालय छ, बुद्धलाय, अनि अर्को शिवालय छ क्या।
त्रिदेव।
त्यो स्थानलाई चाहिँ हामीले त्यस्तै अब तिनवटा पवित्र स्थानहरूको सङ्गम भनेर मानेको छौँ क्या।
हजुर हजुर
अनि त्यहाँनिर एउटा मन्दिर छ शिवालय, जो चाहिँ तपाईँको 2021 सालमा त्यसले 100 वर्ष पुरा गर्यो।
हजुर हजुर
त्यो समयमा हामीले एकदमै शतवार्षिकी है एकदमै भव्य रूपले हामीले समापन गऱ्यौँ।
हजुर
र त्यसमा हामीले 11 दिने हाम्रो भव्य कार्यक्रम थियो, जसमा यो के अरे तपाईँको 16 रुद्री पाठ थियो, लघु रुद्री पाठ थियो।
हजुर हजुर
त्यसपछि दुईवटा पुराण हामीले बिहानखेरि एउटा के अरे महापुराण है, त्यसपछि बेलुकी शिव पुराण, के दुई प्रकारको, एउटा भगवत बिहानखेरि भगवत शिव पुराण, बेलुकी शिव पुराण क्या होइन, दुई प्रकारको पुराणहरू हामी सम्पन्न गऱ्यौँ।
अनि प्लस गङ्गा आरती।
त्यसपछि त्यहाँनिर एउटा तपाईँको साङ्केतिक रूपमा त्यहाँनिर हामीले गङ्गा आरती भन्छ नि तपाईँको, जो चाहिँ हामीले इलाहाबाद गएर हेर्नु पर्थ्यो है, त्यो चाहिँ हामीले ठुलो एउटा पर्दामा त्यो प्रकारको एउटा गङ्गा देखाएर हामीले त्यो प्रकारको उयो पनि गऱ्यौँ, गङ्गा आरतीको दृश्यहरू पनि देखायौँ। त्यो प्रकारले हामीले पूजा सम्पन्न गऱ्यौँ क्या तपाईँको, एकदम भव्य रूपमा सम्पन्न भयो। र हामीले लास्टमा के भयो, त्यो यति भक्तजनले अब एउटा उनीहरू पनि अनुग्रहित भयो भनौँ न, एउटा दर्शन गर्ने मौका पायो पूजामा है। र त्यहाँनिर एउटा त्यसको निचोड के भयो लास्टमा हाम्रो भन्दाखेरि चाहिँ, हाम्रो बाउबाजेले आजभन्दा 3 पुस्ता अगाडि चाहिँ हाम्रो बाउबाजेले त्यहाँनिर एउटा ढुङ्गा राखेर एउटा मन्दिरको स्थापना गरेको थियो। र आज 100 वर्षको त्यो शतवार्षिकी समारोह सम्पन्न गर्ने चाहिँ हामीले एउटा मौका पायौँ, अवसर पायौँ। त्यो त हाम्रो ठुलो अवसर हो नि। यदि बाउबाजेले त्यहाँनिर ढुङ्गा राखेर त्यो मन्दिरको सुरुवात नगरेको भएदेखि हामीले त्यो अवसर पाउने थिएनौँ। अन्त अब हामीले चाहिँ के गर्ने है, अब हामीले आउने जेनेरेसनलाई के गर्ने भन्दाखेरि चाहिँ त्यो एउटा भर्खर कोभिड सकेको थियो होइन, कोभिड-19 सकेको थियो, त्यसकोपट्टि नजाउँ हामी। कोभिडमा कति हामीले दुःख पायौँ, कतिको पीडा पायौँ, कतिको हामीले असुविधा, त्योपट्टि नजाउँ। तर त्यसले हामीले एउटा लेसन सिकाएर गयो नि। तर हामी कस्तो खालको छौँ भनेदेखि हामीले दुःख छिट्टो भुल्छौँ। हामी हाम्रो जातिको त्यो गुण भनौँ या अवगुण भनौँ, हामीले छिटो भुल्छौँ। तर त्यसबाट हामीले लेसन लिनुपर्ने रहेछ, किन त्यो दिनहरू त्यो समयहरू फेरि फर्किन आउला भन्नु सकिँदैन नि त, सकिँदैन। त्यस्तै दिन हामीले चाहिँ के गर्ने, अब पहिलाको कुरोले चाहिँ हामीले केही लेसन लिएनौँ त, हामीले केही पाठ पढेनौँ त भन्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दिनहरू फेरि नहोस्, आयो भने कसरी सामना गर्ने भनेर अब हामीले सब कुरो बनायौँ। कम्युनिटी हाम्रो हलहरू बनाइरहेको छौँ, गुम्बा बनाइरहेको छौँ, मन्दिर बनाइरहेको छौँ। अब चाहिँ हामीले हस्पिटल बनाउनुपर्छ, किन त्यति बेला देख्यौँ नि हामीले जति बेला गुम्बा बन्द भयो, मन्दिर बन्द भयो होइन, सबभन्दा आवश्यकता थियो त्यो त हस्पिटलको, हाम्रो मान्छे हस्पिटल जानु सकेन। र हामीले हस्पिटल बनाउनुपर्छ हाम्रो लोकल मान्छेको लागि, यहाँ जसले दुःख पायो। त्यो हेरेर चाहिँ हामीले 2021मा एउटा कमिटी गठन गऱ्यौँ, बटकेश्वर जनकल्याण समिति भन्ने एउटा समिति गठन गऱ्यौँ। त्यसको एउटै मात्रै उद्देश्य राख्यौँ हामीले, एउटा च्यारिटेबल अस्पताल निर्माण, त्यसको नाउँ छ जनकल्याण च्यारिटेबल हस्पिटल। त्यो एउटा एजेन्डा लिएर हामीले एउटा कमिटी गठन गऱ्यौँ। सोही पनि त्यही बखतमा के भयो भन्दाखेरि एउटा रङ्गलीमा जुन चाहिँ एउटा अग्रवाल परिवार जो पुस्तौँदेखि यहाँनिर हामीसित हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो पिताजीको नाउँमा है एउटा उयो गर्नुभयो हामीलाई, के अरे एम्बुलेन्स, नयाँ एम्बुलेन्स हामीलाई डोनेट गर्नुभयो, संस्थालाई दिनुभयो।
एम्बुलेन्स।
जब हाम्रो कमिटी फर्म भयो है, तब नै उहाँहरूले हामीलाई चाहिँ त्यो एम्बुलेन्स दिनुभयो। त्यो एम्बुलेन्स हामीले अझ पर्यन्त 2021देखि हामीले सुचारू रूपले चलाइरहेको छौँ।
हजुर
जुन चाहिँ सुविधा अब अहिले एम्बुलेन्स तपाईँको एम्बुलेन्स बिमारीलाई जुन चाहिँ के अरे इमर्जेन्सीमा होइन, त्यस्तै सिनियर सिटिजनलाई भयो, हामीले के गर्यौँ भन्दाखेरि त्यो कमिटी गठन गरिसकेपछि चाहिँ हामीले मेम्बर चाहियो नि त हामीलाई, हामीले मेम्बरसिप ड्राइभ गऱ्यौँ। त्यसै कसो गऱ्यौँ भन्दाखेरि 500 रुपियाँ उहाँहरूले हामीलाई त्यो मेम्बरसिप दिनुपर्ने भयो होइन, त्यस प्रकारले क्या।
हजुर
अन्त एउटा परिवार जम्मै जति पनि त्यो घरको परिवार चाहे 5 जना होस् चाहे 10 जना होस्, त्यो सबै नै हामीले उहाँहरू हाम्रो चाहिँ मेम्बर हो भनेर हामी उहाँहरूलाई एउटा मान्यता दियौँ। र त्यो घरमा यदि एम्बुलेन्स चाहियो है भनेदेखि दुईपल्टसम्म एक साल त्यो चाहिँ मेम्बरसिप चाहिँ तपाईँको प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ है। अन्त त्यो एक सालभित्रमा उहाँहरूको घर परिवारमा एम्बुलेन्सको आवश्यकता पर्यो भनेदेखि चाहे सिलगढी लानु पऱ्यो, चाहे दार्जिलिङ लानु पऱ्यो, चाहे कालिम्पोङ कहीँ पनि लानु पऱ्यो भनेदेखि चाहिँ उहाँले निःशुल्क पाउनुहुन्छ। त्यो व्यवस्था गऱ्यौँ हामीले।
निःशुल्क।
र त्यही 500 रुपियाँ जति नै मेम्बर्सबाट हामीले 500 500 रुपियाँ उठायौँ, त्यही पैसाले हामीले एम्बुलेन्स अहिलेसम्म सुचारू रूपले चलाइरहेको छौँ। त्यो फाइदा पाउनेहरू 350 भन्दा पनि बढी छ अहिलेसम्म हामीले रेकर्डमा।
हालैमा ओपनिङ भएको हस्पिटल तपाईँहरूको?
हजुर
हजुर हजुर हजुर
हजुर।
हजुर, 25 मे 2000।
हालैमा।
हजुर।
हजुर, हालैमा हजुर।
अच्छा अच्छा।
अब हामीले हजुर
अनि त्यो चाहिँ तपाईँको कस्तो मतलब च्यारिटेबल भनेपछि संस्थाले चलाउने हस्पिटल?
संस्थाले त्यो चाहिँ तपाईँको यस्तो छ नि त,
अच्छा, सरकारी होइन?
सरकारी होइन।
सरकारी होइन। तपाईँको एउटा म उद्धृत गर्छु, तपाईँको म त अब फलोवर्स है, हेरिबस्छु तपाईँको भिडियोहरू।
हजुर हजुर।
तपाईँले हिजो जस्तै एउटा कुरा यो तपाईँको यहाँनिर जो भिजिटर्स आउनुभएको थियो, तपाईँले एउटा कुरा राख्नुभएको थियो क्या, हाम्रो क्षेत्र चाहिँ हाम्रो दार्जिलिङ चाहिँ एउटा घना जङ्गल हो, जहाँ चाहिँ तपाईँ त्यो जङ्गलभित्र हुनुहुन्छ, न तपाईँसित फोन छ, न तपाईँसित लाइटर छ, केही पनि छैन, त्यो हतियार केही छैन।
हतियार पनि छैन।
त्यस्तो ठाउँबाट बाटो खोजेर निस्किनुपर्छ, आफ्नो बाटो बनाउनुपर्छ भनेर तपाईँले जुन चाहिँ अस्ति भन्नुभयो नि, त्यो कुरो त्यही कुरो छ हाम्रो पनि। तपाईँले सही कुरो भन्नुभयो क्या, मलाई एकदमै मन पर्यो। त्यही कुरो हाम्रो ठाउँमा यहाँ सुन्नुहोस् न, हाम्रो कुरो ठाउँमा के सुविधा छ? आज हामीले हस्पिटल निर्माण गऱ्यौँ भन्यौँ नि, त्यो हाम्रो रहर होइन नि, रहर हो र हाम्रो सोख होइन नि त।
बाध्यता।
हामीलाई बाध्यता आवश्यकताले त्यो सोच्नु हामीलाई बाध्य बनायो नि त।
अच्छा अच्छा अच्छा।
र आज हामीले तपाईँको 2021देखि लिएर एक साल चाहिँ कागजपत्र अब कमिटीको रेजिस्ट्रेसन भयो है, प्यान कार्ड भयो, ब्याङ्क एकाउन्ट्स भयो, के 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 खोल्दाखेरि एक साल गयो। त्यहाँदेखि 3 साल भयो। 3 सालभित्रमा चाहिँ हामीले हस्पिटल निर्माण गरिसक्यौँ, त्यो पनि पब्लिक डोनेसनमा।
अच्छा, पब्लिक डोनेसन।
पब्लिक डोनेसनमा अहिलेसम्म तपाईँको सरकारी निकायबाट भनौँ एक पैसाको सद पाएको छैन, पाउनेवाला चाहिँ छौँ।
अब यो त मैले भने त सर्भाइभ गर्ने जग्गा हो, आशा नराख्नुहोस्, आफै अघि बढ्ने जग्गा हो।
हजुर जग्गा तपाईँले ठिकै भन्नुभयो, त्यही त, त्यो अति सान्दर्भिक छ।
जङ्गलभित्रै छोडेको हामीलाई।
अब हाम्रो मान्छे किन चाहिँ हामीलाई खाँचो पर्यो, किन चाहिँ हस्पिटल बनाउनु पर्यो भन्दा तपाईँले हामीले यस्तो गरेको छौँ कि हाम्रो अवस्था त थाहा छ, हाम्रो मान्छेको आर्थिक अवस्था थाहा छ है।
हजुर हजुर।
अनि हामीले के गरेको छौँ, त्यो हस्पिटल बनाएर चाहिँ के के सेवा सुविधा दिन्छौँ
सेवा सुविधाको विषयमा हजुर।
भन्दाखेरि एक नम्बरमा हामीले एउटा त्यहाँनिर फेयर मेडिकल सप खोल्छौँ। जुन चाहिँ फेयर मेडिकल सप भनेको चाहिँ तपाईँ त्यहाँनिर हामी जेनेरिक दबाई राख्छौँ, जसको किमत चाहिँ अत्यन्त कम्ती छ। जस्तो 100 रुपियाँमा किन्नुपर्ने दबाई त्यहाँनिर आएर किन्नुभयो, त्यो जेनेरिक दबाई किन्नुभयो भने तपाईँले 20 रुपियाँमा मात्रै पाउनुहुन्छ।
अहिले त्यो सुरु भयो?
सुन्नुहोस् न, हामीले एक नम्बरमा त्यो राखेको छौँ है, सुरु भएको छैन।
सुरु चाहिँ भएको छैन, फेरि मान्छे बुटुटु आउला नि त,
हामीले अस्ति होइन, हामीले त्यो हस्पिटल चाहिँ यहाँ सुन्नुहोस्, हस्पिटल बिल्डिङ तयारी गऱ्यौँ, पहिला इन्फ्रास्ट्रक्चर तयारी गऱ्यौँ हामीले।
होइन होइन, हस्पिटल त हालैमा ओपनिङ भयो, चल्दैछ,
त्यो चाहिँ विद्युत रूपले होइन चलेको छैन तपाईँको कि, त्यसको पछाडि पनि कारण छ।
चलेको छैन अहिले।
हेर्नुहोस् न, त्यही कुरामा आउँदैछु म है। एक नम्बरमा हामीले त्यो जेनेरिक दबाई राख्ने, जसले गर्दाखेरि हाम्रो मान्छेले 100 रुपियाँमा किन्नुपर्ने दबाई चाहिँ 20 रुपियाँ पायो भने त्यो सुविधा होइन, धेरै सुविधा हो है।
एकदमै
अर्को कुरो हाम्रो मान्छेले टेस्ट गर्नुपर्छ, ब्लड टेस्ट गर्नुपर्छ, थाइरोइडको लागि भयो, सुगरको लागि भयो, ब्लड प्रेसर चेक गर्नु पऱ्यो, युरिन टेस्ट गर्नु पऱ्यो।
ब्लड टेस्ट, थाइरोइड, सुगर,
त्यसको लागि पनि हामी दार्जिलिङ कि सिलगढी जानुपर्छ, गाडी भाडा लाग्यो, साथमा एकजना मान्छे लानु पऱ्यो, भोकै पनि जानु पऱ्यो, हो किन भन्नुहोस् त, कति खर्च छ।
सही।
अन्त त्यही कुरो चाहिँ हामीले यहाँ राख्यौँ भनेदेखि चाहिँ त्यो त गाडी भाडा लानु परेन, मान्छेले समय निकाल्नु परेन। मान्छे यस्तो छ नि त, खासमा चाहिँ समय निकाल्नु सक्दैन एउटा, हो किन भन्नुहोस् त, समय निकाल्नु एउटा दिनको समय निकाल्नु सक्दैन। हाम्रो मान्छे जस्तै साह्रो गरे गाह्रो परे पनि त्यो बिमार सहेर बस्छ, जबसम्म ऊ लाचार हुँदैन नि।
हजुर
जस्तो प्रेसरले टाउको दुखिरहेको हुन्छ हामीलाई होइन, अब साधनै छैन, कहाँ गएर जचाउनु, साधनै छैन, कहीँ ठाउँै छैन, हो क्या भन्नुहोस् त।
हजुर हजुर।
अब हामीलाई सुगर हुन्छ, हामी जचाउँदैनौँ, किन त्यो हामी त्यो ठाउँै छैन। अब हामीले चाहिँ त्यो टाइममै है, त्यो ठुलो रोग राख्नुभन्दा पहिल्यै टाइममै त्यसलाई जचाउनु सक्यो भने हामी ठुलो रोगबाट बाँच्न सक्छौँ नि त, त्यो पनि छैन, त्यस्तो प्राइमेरी सुविधा पनि छैन हामीसित।
सही हो।
अन्त हामीले चाहिँ एक नम्बर दबाई दोकान खोल्ने, दुई नम्बर चाहिँ तपाईँको त्यो डायलिसिस सेन्टर राख्ने, जहाँनिर युरिन, ब्लड है, एक्सरे हुनसक्छ है कि त्यो छ। तिन नम्बरमा चाहिँ हाम्रो के छ भनेदेखि हाम्रो तकदा एरियामा, यो रङ्गली तकदा ब्लक एरियामा चाहिँ 100 जनाभन्दा बढी चाहिँ किडनी पेसेन्ट छ तपाईँको।
किडनी पेसेन्ट छ।
117 जना जस्तो छ।
अन्त किडनी फेलर भएपछि तपाईँको सुन्नुहोस् है, किडनी फेलर भएपछि उसले डायलाइसिस गर्नु पऱ्यो, ट्रान्सप्लान्ट गर्नु त सकिँदैन, हाम्रो मान्छेको त्यस्तो पैसा छैन, त्यसो त कम्प्लिकेटेड प्रोसिड्युर छ, हो कि भन्नुहोस् त। अब कति लाखौँ पैसा चाहियो, त्यो त सम्भव छैन। अन्त के गर्नु छ, सेकेन्ड अप्सन के छ, बाँच्नुको लागि त्यो डायलाइसिस गर्नु पऱ्यो। र हप्तामा दुईपल्ट दार्जिलिङमा गएर डायलासिस गर्नु पऱ्यो कि त सिलगढीमा। दार्जिलिङमा पनि एउटा लिमिटेड कोटा छ, किनभने मान्छेले एकपल्ट डायलासिस गर्नु सुरु भएपछि उसको लाइफ टाइम गर्नुपर्छ, मृत्यु पर्यन्त भनौँ न, सोझै मृत्यु पर्यन्त ऊ कति वर्षसम्म बाँच्छ त्यति बेलासम्म उसले डायलासिस गर्नुपर्छ। त्यसले गर्दा त्यो कोटा चाहिँ लिमिटेड छ दार्जिलिङमा। एउटा स्क्रासिटी अफ वाटर पनि रहेछ, पानीको अभावले गर्दा पनि धेरै कोटा अब त्यहाँनिर नभएको रहेछ है, कारण बुझ्दाखेरि। त्यहाँदेखि हाम्रो के दार्जिलिङबाट सिलगढी रेफर गर्छ तपाईँको। हप्तामा दुईपल्ट सिलगढी जानु र आउनु, सोच्नु त्यसको खर्च सोच्नुहोस्, त्यहाँको गर्मी, अलिकति हाम्रो मान्छेको भाषाको समस्या पनि हुन्छ, हो कि भन्नुहोस् त।
हजुर।
त्यहाँदेखि अब आर्थिक स्थिति त छँदैछ त्यहाँ त है। त्यसपछि प्लस त्यहाँनिर कतिजनाले दुईपल्ट हप्तामा ओहोरदोहर गर्नु असुविस्ता भएर त्यहाँनिर घर किराया गरेर पनि बस्छ, त्यो पनि असुविस्ता, त्यो गर्मी खप्न सक्दैन।
अँ। हजुर।
र त्यो हाम्रो मान्छेहरूलाई चाहिँ त्यो जुन चाहिँ डायलासिस गर्नुपर्छ उनीहरूलाई चाहिँ हामीले यहीँनिर डायलासिस गराउन सक्यौँ भनेदेखि चाहिँ हामीले धेरै मान्छेहरूलाई एउटा स्वास्थ्य सेवा हामीले पुर्याउन सक्छौँ होइन, एउटा उहाँहरूलाई सहयोग गर्न सक्छौँ भन्ने उद्देश्य चाहिँ हो हाम्रो मेन चाहिँ।
एकदमै राम्रो, एकदमै राम्रो।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एउटा हस्पिटलको एउटा बिल्डिङ तयारी भयो 3 सालमा।
उम्, उम्।
अब चाहिँ हामीले के गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ। अब तपाईँ मेन पोइन्टमा आउँछु।
सञ्चालन। अँ।
आज तपाईँ भएकोमा हामी किन आयौँ भन्दा त्यो एउटा यही एउटा मुख्य कुरा पनि छ है। अब सञ्चालन गर्नु कसरी? हजुर होइन त्यसलाई कन्टिन्यू गरेर त्यही कुरा त हो खास त मेन त।
भिडियो चाहिँ अफ अँ अँ। उम्, उम्।
अब सञ्चालन कसरी गर्ने हेर्नुहोस् है। अब अहिलेसम्म बिल्डिङ बनायो हामीले, पब्लिक डोनेसन बनायौँ है, हामी कमिटीको मान्छेको लागत छ त्यहाँनिर, हाम्रो मेम्बर्सकोबाट मेम्बरसिप उठायौँ, डोनेसन माग्यौँ घर घर गएर होइन।
हजुर। हजुर, हजुर।
अब बिल्डिङ तयारी भयो हाम्रो, मेसिन पनि पायौँ हामीले।
हजुर, हजुर।
अब कसरी सञ्चालन गर्ने भन्दाखेरि हामीले डक्टर राख्नु पऱ्यो, टेक्निसियन्स राख्नु पऱ्यो होइन, त्यसपछि नर्सिङ स्टाफ राख्नु पऱ्यो 5-6 जना, नाइट गार्ड चाहियो, म्यानेजर चाहियो, कमसेकम पनि 13-16 जना जस्तो हामीलाई चाहिँ स्टाफ चाहिने रहेछ सुरु गर्नुको लागि।
उम्, अँ।
उनीहरूलाई सेलेरी कहाँबाट दिने, समस्या छ कि छैन भन्नुहोस् त।
त्यो आयो, त्यो पनि आयो नि।
मेन अब त्यही हो।
अँ,
अब त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ हामीले घर घर गएर जो हाम्रो चिनाजाना छ है, जति पनि छ है, इष्टमित्र साथीभाइहरू, उहाँलाई हामीले एउटा बिन्ती बिसाउँदैछौँ।
अँ। हजुर। अँ, अँ, अँ,
कस्तो भन्दाखेरि हाम्रो हस्पिटलको तपाईँ चाहिँ सञ्चालक सदस्य भइदिनुपर्छ। सञ्चालक सदस्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले महिनामा तपाईँले 500 रुपियाँ दिनु सक्नुहुन्छ अथवा 1000 रुपियाँ दिनु सक्नुहुन्छ, चाहे 2000, त्यो तपाईँको क्यापेसिटीमा निर्भर छ, तपाईँको इच्छामा निर्भर छ।
अँ। उम्,
तपाईँले तर हामीलाई चाहिँ कम्तीको पनि 3 सालसम्म चाहिँ तपाईँले नियमित रूपले महिनामा त्यति तपाईँले हामीलाई चाहिँ योगदान गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस् एउटा सञ्चालन सदस्य भएर है भनेर हामीले उहाँहरूलाई के गर्छौँ, रिक्वेस्ट गर्दैछौँ र सञ्चालन सदस्य पनि बनाउँदैछौँ।
उम्, उम्,
र अहिले हामीसँग मोटामोटी 50 जना चाहिँ भइसक्यो है सञ्चालक सदस्यहरू, जसले चाहिँ 1000 रुपियाँ मासिक रुपियाँ दिन्छु भनेर उहाँले हामीलाई एउटा प्रमिस गर्नुभयो, एसुरेन्स दिनुभयो भनौँ न, 3 सालको लागि, कतिले 5 सालको लागि, कतिले म त लाइफ टाइम दिन्छु भनेर पनि हामीसित हुनुहुन्छ।
अँ, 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 अँ,
र हामीलाई हस्पिटल चलाउनु लागि चाहिँ महिनामा 4 लाखदेखि लिएर 5 लाखभित्र खर्च आउने रहेछ डक्टरको अरू स्टाफको सेलेरी गरेर।
अँ,
अब त्यो 4 लाख र 5 लाख महिनामा जुटाउनुको लागि हामीले 1000कै त्यस्तो सञ्चालक सदस्य पायौँ भनेदेखि पनि 400देखि लिएर 500 जना सदस्य बनाउनु पऱ्यो, पऱ्यो कि परेन भन्नुहोस् त।
उम्, उम्,
500 जना 500 रुपियाँ मात्रै दिने त्यस्तो सदस्य बन्यो भने झन् 800देखि लिएर 1000 हामीले सदस्य बनाउनु पऱ्यो है। हामी त्यो अभियानमा छौँ, त्यो सञ्चालक सदस्य भइदिनुहोस् हाम्रो, किनभने दार्जिलिङमा तपाईँको 85वटा टी गार्डन छ अरे, यति बेला बस्तीहरू कतिवटा छ त्यो त हामीलाई सङ्ख्या याद छैन है। यो दार्जिलिङमा एउटा नयाँ प्रकारको कन्सेप्ट हो नि तपाईँको,
कर्मो। हजुर।
कसैले पनि नसोचेको, कसैले पनि नगरेको है। सबैले भन्थ्यो जब हामीले यो कुरो सुरु गऱ्यौँ त्यति बेला नै हामीलाई के भन्थ्यो, यो जुन चाहिँ तपाईँहरूको परियोजना छ त्यो चाहिँ एउटा इम्पोसिबल हो भनेर भन्थ्यो हामीलाई, भन्थ्यो नि, किनभने त्यो हाम्रो समाजदेखि बाहिरको कुरा थियो क्या। तर हामी चाहिँ किन नगर्ने, हामीले एउटा हामी पहाडको जुन चाहिँ मान्छेहरू छौँ है, हामी यहाँ जुन चाहिँ भुक्तभोगीहरू छौँ। अब तपाईँले भनेको छ नि हामीले हाम्रो ठाउँ आफैले बनाउनुपर्छ, हामीले आफ्नो खुट्टा आफै टेक्नुपर्छ, हामी स्वनिर्भर बन्नुपर्छ है। तपाईँकोमै एउटा जुन चाहिँ तपाईँको कन्सेप्ट छ, तपाईँको जुन चाहिँ एउटा विचारधारणा छ, त्योसित हाम्रो मेल खान्छ क्या। हामीले पनि त्यही भएर हाम्रो मान्छेलाई हामीले नै किन सहयोग नगर्ने, हाम्रो मान्छेको हामीले नै किन उद्धार नगर्ने, अरूले त आराध गरिदिने होइन नि त, हो क्या भन्नु।
अँ,
त्यसले गर्दाखेरि चाहिँ हामी यो हस्पिटल सञ्चालन गर्नुको लागि चाहिँ 1000 रुपियाँ दिने पायो भने 400देखि 500, 500 रुपियाँ मात्रै दिने सञ्चालक सदस्य पायौँ भनेदेखि चाहिँ तपाईँको 800देखि लिएर 1000 सदस्य बनाउने हामी उयसमा छौँ, अभियानमा छौँ।
हजुर, हजुर।
अन्त हामीलाई लाग्छ हाम्रो दार्जिलिङमा त्यस्तो 1000जना मान्छे छैन होला, 500 रुपियाँ दिने 1000जना मान्छे छैन होला।
छ। अब तपाईँकै बात काट्दै हाम्रो देश विदेशबाट हेर्ने गोर्खा सन्तानहरूले जो रङ्गलीको पनि छ धेरैजना बाहिर, अब आज हेरिरहनु भएको होला, तपाईँहरूलाई चिन्नु पनि हुन्छ उहाँहरूले।
हजुर हजुर हजुर, छ
र उहाँहरूले एउटा यो जुन कदम उठाएको छ आफ्नो गाउँमा एउटा स्वास्थ्य है सेवाको लागि, सुविधाको लागि गाउँलाई हेरेर, विशेष गरी गाउँमा जो चाहिँ उपचारको लागि दार्जिलिङ कालिम्पोङ जानु नसक्नेको निम्ति चाहिँ उहाँहरूले गाउँमै निर्माण गर्नुभएको छ।
सेवा।
उहाँले सबै तपाईँहरूलाई बताइहाल्नुभयो यो महिनाको खर्च रुपियाँ र उहाँहरूको के छ, कस्तो हिसाबले सञ्चालन गर्नु पऱ्यो।
हजुर,
यसलाई चाहिँ तपाईँहरूले पनि अवश्य सपोर्ट गरिदिनुहोस् होला। र यो सपोर्ट गर्नुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ केमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने भयो? डाइरेक्ट फोनमै?
हामी तपाईँलाई दिन्छौँ अहिले, तपाईँलाई एउटा अपिल
अहिले नै यहाँ उहाँहरूको नम्बर अलिकति अगाडि आएर तपाईँहरूको आफ्नो पर्सनल नम्बरै दिइराख्नुहोस् न,
त्यो दिनुहोस् न, त्यो अघिको उहाँहरूले खिच्नुहुन्छ नि।
हस्पिटलकै नम्बर भन्नुहोस् न, मुखैले भन्दा हुन्छ, तपाईँहरूको सङ्गठनकै नाम।
हजुर, होइन त्यसलाई खिच्नुहोस् न हजुर, कि त्यो अपिल दिनुहोस् न।
फेसबुक युट्युबमा पनि छ हजुरहरूको।
हजुर हजुर, छ छ।
ल तपाईँहरूले सहयोग गरिदिनुहोस् होला। र के भन्नु चाहनुहुन्छ त हाम्रो दर्शकलाई चाहिँ तपाईँहरूले?
हामी यति भन्नुहुन्छ तपाईँको मार्फत अघि तपाईँको जुन चाहिँ एउटा सर्कल छ भनौँ न है, त्यसलाई चाहिँ अब हामीलाई पनि अब एउटा तपाईँको मार्फत है एउटा हामीलाई पनि सहयोग गर्नुहोस् है।
हजुर
एउटा यो ठुलो एउटा कस्तो काम भने एउटा पुण्यको काम हो अघि।
यो एउटा अपिल भयो है।
हजुर।
हाम्रो चाहिँ नम्बर चाहिँ यहाँ छ तपाईँको, यो लास्टको
अच्छा, यो मजाले खिचिदिनुहोस्। यो म मुनिको सुरेन मोक्तान उषा राई।
मुनिको, यो मुनिको चाहिँ हाम्रो जिपे नम्बर, मुनिको GPay number, bank account number, Batukeshwar Jankalyan Samiti आइहाल्छ यसमा उयो गरेपछि है।
अच्छा अच्छा, सबैभन्दा मुनि bank account, bank details होइन, जनकल्याण समिति स्टेट ब्याङ्क अफ इन्डियाको यो नम्बरमा सहयोग गर्नु पनि सकिन्छ।
हजुर हजुर हजुर
र मेम्बरै हुनु पर्यो भने चाहिँ तपाईँको मेम्बरै हुनुपर्दा चाहिँ यहाँ माथिको नम्बरतिर कन्ट्याक्ट गरेर
हजुर हजुर हजुर
हजुर
तपाईँहरूसँग जोडिनु सकिन्छ।
एकदमै, हजुर हजुर हजुर
हजुर।
ल, एकदमै राम्रो छ तपाईँहरूको कन्सेप्ट है।
सकिन्छ। हजुर
र के छ हाम्रो दर्शकलाई?
अच्छा, हाम्रो यो हस्पिटल अहिले
अच्छा, यतिको चाहिँ बनियो।
यतिको बनिएको छ।
र यसमा चाहिँ अब विशेष गरी हाम्रो यहाँको जति पनि ओहदामा बस्नुभएको राजनीतिक दलका है हाम्रो नेतागणलाई पनि म
खिच्यो।
हजुर हजुर, स्योर स्योर,
यो अपिल गर्न चाहन्छु। उहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ अनि तपाईँहरूलाई पनि हामी नै अब तपाईँहरू छ अहिले त्यहाँ, र तपाईँहरूले आफ्नो यो गाउँमा गरिरहनु भएको गाउँलेहरूले जुन एउटा कदम उठाउनु भएको छ त्यसमा तपाईँहरूको पनि सहयोग बन्नुहोस् भनेर भन्न चाहन्छु है।
धेरै धेरै
उहाँहरूले सधैँ मेरो भिडियो हेर्नुहुन्छ सबैले, तपाईँहरूलाई आशा राखेको छु उहाँहरूको इच्छा पुरा होस्। अनि तपाईँहरूले भरसक भयो भने त अब यसलाई कस्तो हिसाबले हुन्छ, अहिले त पञ्चायत छ, मेम्बर छ, पञ्चायतको थ्रुबाट पो चलाउनु सकिन्छ कि अलिकति उहाँहरूलाई जुन समस्या परेछ त्यसलाई अलिकति हल्का हुने हिसाबले है।
पञ्चायत सदस्य।
ल एकदमै हजुर, यता यता उहाँ हजुर
अनि अन्तमा होइन, अन्तमा यहाँ सुन्नुहोस् न, अन्तमा तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि हामी तपाईँले एउटा यो जुन चाहिँ हाम्रो संस्कृति संस्कारको जगेरा गर्नुभएर एउटा ठुलो एउटा हामीलाई हाम्रो जातिलाई एउटा योगदान पनि पुऱ्याउनु भएको छ। प्लस तपाईँले एउटा टर्च बेयरको काम गर्नुभएको छ क्या, आफै कसरी खुट्टामा उभिएर कसरी आफ्नै लागि खट्नुपर्छ र आफैले कसरी चाहिँ एउटा स्वनिर्भर बन्नुपर्छ, कसैको डिपेन्डेन्ट नभएर है।
हजुर
तपाईँलाई इन्टरप्रेनर भन्छ क्या म, एउटा स्वउद्यमी क्या। स्वउद्यमीले चाहिँ एउटा सम्भावना खोज्छ अरे क्या, कहीँ नभएको अब कसैले नसोचेको यो ठाउँमा पनि हामीले गर्नु सक्छौँ है भन्ने एउटा त्यो प्रकारको क्या एउटा जुन चाहिँ आवश्यकताहरू छ है, त्यो आवश्यकता फुलफिल गर्नुको लागि चाहिँ एउटा आइडियाज लगाएर क्या, कसैले नसोचेको आइडियाज क्या लगाएर चाहिँ एउटा सबैलाई समाजलाई एउटा बाटो देखाउने काम पनि गर्नु चाहिँ तपाईँले सबै काम गर्नुभएको छ क्या। एउटा हाम्रो संस्कृति संस्कारको जगेडा गर्ने काम पनि गर्नुभएको छ, साथै अहिलेको युवा भाइहरूलाई एउटा बाटो देखाउने काम पनि गर्नुभएको छ, हो क्या भन्नुहोस् त। र तपाईँलाई एउटा ठुलो हामी तर्फबाट पनि तपाईँलाई एउटा हाम्रो समितिको तर्फबाट तपाईँलाई पनि धेरै धेरै बधाई है, हामी शुभकामना, तपाईँ अझ उत्तरोत्तर तपाईँले एउटा प्रगति गर्दै जाउन् है, हामी फेरि फेरि तपाईँसित यसरी भेटघाट गर्न पाउन् भन्दै अब आजको यो हाम्रो भेटघाट है एउटा लु अन्तमा हजुर खदाको कार्यक्रम पनि रहेको छ।
के खदा कर्जेको हुन्छ? अघि अलिकति भिड थियो आज, ल अहिले अलिक फ्री भयो है।
हजुर, यो चाहिँ हाम्रो तपाईँको
ल
तपाईँको पनि उत्तरोत्तर प्रगति होस्।
हामी एउटा फोटो लियौँ र हाम्रो यो भेटघाट कार्यक्रम चाहिँ अब यहाँ अन्त गर्नु होला, किन निकै लामो भयो भिडियो पनि।
हुन्छ, हस्। ल हजुरहरूले जतिजनाले हेर्नुहुँदैछ रङ्गली टी गार्डनको निम्ति उहाँहरूको समितिको निम्ति एउटा सहयोग गरिदिनुहोस् त्यहाँनिर दिएको जिपे नम्बरमा है।
हजुर।
अनि फोन गरेर उहाँहरूसँग आफ्नो कन्ट्याक्टमा बसेर तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
धन्यवाद।
धन्यवाद हजुर।
तपाईँहरूलाई जुन अघिको प्रश्न अनि उहाँहरूको भनाइ राख्नुभएको थियो, रङ्गली टी गार्डनमा निर्माण गरिएको उहाँहरूले आफ्नो परिश्रम आफ्नो एकतामा चाहिँ जुन हेल्थ सेन्टरको चाहिँ म पनि आज एउटा
हजुर, 29 तारिक।
म पनि मेम्बरसिप भनौँ है, सञ्चालक सदस्य चाहिँ म पनि भइरहेको छु साथीहरू।
हजुर हजुर हजुर। सञ्चालक सदस्य।
मैले उहाँहरूको जुन सहयोगको निम्ति हाम्रो रङ्गली मात्रै होइन, त्यहाँ धेरै टाढो टाढो त्यो किन हाइवे भएकोले गर्दा कुनै पनि समय त्यो बाटो हिँड्दा कतिलाई बिमार हुनु सक्ला, त्यति बेला गएर हस्पिटलमा तपाईँहरूले ट्रिटमेन्ट गर्नु सकिन्छ, त्यो हाम्रै लागि हो भनेर चाहिँ मैले पनि बेसी होइन, मैले मन्थली 500 रुपियाँ चाहिँ मैले
सही हो।
हजुर हजुर,
हस् हुन्छ, मन्थली 500 रुपियाँ चाहिँ मैले पनि गरिदिएको छु उहाँहरूको निम्ति 3 वर्षको लागि।
एकदमै thank you 3 वर्ष हजुर।
अनि तपाईँहरूले पनि यसरी सहयोग गरिदिनुहोस्, अलिकति हात बताइदिनुहोस् भन्न चाहन्छु। उहाँहरूलाई अलिकति समस्यै छ अहिले घडी है, उहाँहरूको जुन त्यो चलाउनुको लागि चाहिँ खर्च धेरै भइरहेको कारणले तपाईँहरू जति सक्नुहुन्छ तपाईँले पनि गरिदिनुहोस् होला भन्न चाहन्छु है। अनि अघिकै हजुर अघिकै नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस् होला भन्न चाहन्छु।
तपाईँको नाम त फेमस रब राखौँ है।
हस्, धन्यवाद है। ल मेरो पनि भनिदिनुहोस्। हस् हस् हुन्छ हस्।
हुन्छ, thank you, thank you very much.
Address चाहिँ।